हुनुहुन्छ। सत्यको स्वरूपको ध्यान गर्नु र सत्यलाई जान्नु नै ब्रह्म हुन् अनि सत्यलाई चिन्नु नै आनन्द हो, शान्ति हो। र यो संसार पनि सत्यमा अडिएको छ, झुटोमा कहिल्यै अडिएको छैन। सत्यकै जित हुन्छ र मान्छेले सत्यको अनुसरण गर्नु, सत्यमा लाग्नु, यही हो शास्त्रको सार। हजुर।
धन्यवाद। महोत्सवकै अवसर पारेर असोज 16 गते एक भव्य औपचारिक समारोहको आयोजना गरियो। समारोहको प्रमुख अतिथि स्थानीय विकास मन्त्री रामचन्द्र झा हुनुहुन्थ्यो। मन्त्री झा औराहा पुग्ने बित्तिकै पञ्चकन्याले स्वागत गरे। त्यसपछि हजारौं स्थानीय बासिन्दाले फूलका गुच्छाले स्वागत गरे। मन्त्री झा र समाजसेवी शेषराज खतिवडालाई हात्तीमा सवार गराई पुराण वाचन स्थलसम्म पुर्याइयो। औपचारिक कार्यक्रमको सुरुवातसँगै मन्तव्यको क्रम प्रारम्भ भयो। सभासद तथा बुद्धिजीवीले औराहाको विकास सम्बन्धी आआफ्नो धारणा राख्नुभयो।
कामना गर्छु यो भागवत पुराणले वास्तवमा सबैलाई राम्रो काम गर्ने अवसर प्रदान होस्, नराम्रो मनलाई यही दशैंले समाप्त पारोस्।
हामी सबैले छुवाछुतको भेदभाव नगरिकन, पानी बराबरको भेदभाव नगरिकन एकजुट भएर गयौँ भने पक्कै हामीले केही गर्नेछौँ र त्यो दिशामा सिमरामा पहिले औराले नै बाजी मारेको छ जस्तो मलाई लागेको छ।
पूर्व जिल्ला विकास समिति सदस्य सुन्दर विश्वकर्माले मन्त्री झा समक्ष औराहाको विकास मागपत्र प्रस्तुत गर्नुभयो।
माननीय स्थानीय विकास मन्त्रीज्यू, अझै गाउँमा विकास निर्माण सम्बन्धी थुप्रै समस्याहरू रहेको कुरा हामी यहाँ जानकारी गराउन चाहन्छौँ। एक, गाविस पिप्रा सिमरा नगरपालिका बन्ने सबै मापदण्ड र पूर्वाधार भएकोले छिमेकी गाविस मिलाएर यथाशीघ्र नगरपालिका घोषणा गर्न हार्दिक अनुरोध गर्दछौँ। यसै गाउँको बीचबाट बग्ने बाउनी खोलामा पक्की बाँध निर्माण भएको खण्डमा लगभग 1100 बिघा जग्गामा सिँचाइको सुविधा पुग्ने भएकोले सोको लागि आवश्यक पहल सहयोग गर्न गराउन हुनको लागि हार्दिक अनुरोध गरेका छौँ। यो अनुरोध पत्र गर्न चाहन्छु।
मागपत्रमा उल्लेखित एजेन्डा र समग्र कार्यक्रमका बारेमा मन्त्री झाको धारणा यस्तो रह्यो।
सम्बन्धित मन्त्रालयको मन्त्रीको हैसियतले यो गाउँ विकास समिति र वरिपरिका गाउँ विकास समितिहरू मिलाएर नगरपालिका होस् र नगरपालिकाको लागि जे जति पूर्वाधार तयार भएको छ ती पूर्वाधारहरूमा टेकेर नगरपालिका घोषणा गराउने क्रममा मेरो भरपूर सहयोग हुनेछ, समर्थन हुनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रमका अध्यक्ष शेषराज खतिवडाले धन्यवाद ज्ञापन सहित औपचारिक कार्यक्रमको समापन गर्नुभयो।
साथै यस गाउँका नवयुवाहरू जसले नयाँ नेपालको परिकल्पनाभित्र औरालाई नमुना नेपालको रूपमा रूपान्तरण गर्ने अठोट लिएर अगाडि बढ्नुभएका यस औरा गाउँमा रहनुभएका कर्मठ दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक कल जोडी अभिवादन व्यक्त गर्दछु।
कार्यक्रम सकिए लगत्तै औराहामा स्थापित औराहा उपभोक्ता सहकारी संस्था लिमिटेडको उद्घाटन गरियो। स्थानीय विकास मन्त्री रामचन्द्र झाले सहकारी संस्थाको उद्घाटनपछि यसको अवलोकन गर्नुभयो। मन्त्री झाले सहकारीको अवलोकन गरे लगत्तै औराहाको विकास अभियानमा तपाईको धारणा कस्तो छ भनी हामीले सोधेका छौँ।
यहाँको जनताको भावना
सम्मान गर्न नेपाल सरकारको तर्फबाट यहाँ सहभागिता गर्न आएको छु र अत्यधिक उत्साह मैले देखेँ र विकास निर्माणको लागि जे अभिलाषाहरू, जे आकांक्षाहरू, जे मतलब उत्साहहरू यहाँ पाएँ त्यो निश्चय नै यो गाउँ विकास समिति वा वरिपरिका गाउँ विकास समितिलाई विकासको एउटा लहरबाट आह्लादित गर्नेछ, अनुप्राणित गर्नेछ भन्ने म आशा गर्दछु। मागप्रति नकारात्मक धारणा हुने त कुनै कुरै भएन, तर कुरा के हो भने बजेटका कतिपय सीमाहरू होलान् जो मैले चाहिँ यसै वर्ष कति गर्न सक्छु त्यो त्यति जति यस वर्ष गर्न सक्छु त्यति गरौँला, जो यस वर्ष गर्न सकिनँ भने त्यो पाइपलाइनमा प्रक्रियामा लगाएर त्यो अर्को आर्थिक वर्षमा हुन सक्ला। यस्तो त मैले असम्भव कुरा देखिनँ। अब आंशिक रूपमा, पूर्ण रूपमा नहोला तर आंशिक रूपमा चाहिँ प्रारम्भ त गर्न सकिन्छ, अर्थात् क्रमागत योजनाको रूपमा चाहिँ राख्न सकिन्छ, तर अलि ढिलो भइरहेछ। अर्थात् मतलब अब रातो किताबहरू 2 एडिसन मलाई लाग्छ तयार भइसक्या होला। अब यसलाई कसरी चाहिँ अलि ढिलो आएको कारणले गर्दा कसरी समावेश गर्ने त्यो म मन्त्रालय गएर चाहिँ मन्त्रालय गएर बुझ्ने छु। ल, धन्यवाद।
उद्घाटन कार्यक्रम सकिएपछि स्थानीय विद्यालयको प्राङ्गणमा स्थानीय आदिवासी थारू जातिले आफ्नो विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरे। यी कार्यक्रम सकिए लगत्तै सोही प्राङ्गणमा लोकदोहोरी, हास्य व्यङ्ग्य लगायतका मनोरञ्जनात्मक कार्यक्रमहरू आयोजना गरियो। यो कार्यक्रमलाई रोचक बनाउन काठमाडौँदेखि नै राष्ट्रिय कलाकारहरूलाई आमन्त्रण गरिएको थियो। कार्यक्रममा सहभागी संख्या बढाउनका लागि पर्चा, पोस्टर र माइकिङ मार्फत प्रचार प्रसार गरिएको थियो। कार्यक्रममा स्थानीय बासिन्दाको उत्साहजनक सहभागिता थियो।
असाध्यै खुसी लागेको छ। हाम्रो चाहिँ दाजु शेषराज खतिवडाज्यूले जुन एउटा विचार लिएर आउनुभयो, उहाँ पनि एउटा चाहिँ व्यावसायिक रूपमा काम गर्ने मान्छे हो। अहिले चाहिँ उहाँ विदेशमा बसेर आउनुभयो र त्यहाँको परिकल्पनालाई चाहिँ उहाँले यहाँ चाहिँ प्रस्तुत गर्न खोज्नु भएको छ र त्यसमा असाध्यै खुसी लाग्छ।
हामीले यसलाई चाहिँ समग्र रूपमा हामी सबै भिड्यौँ भनेदेखि यहाँ चाहिँ राजनीतिक पार्टीदेखि लिएर सम्पूर्णले चाहिँ सहयोग दियो भनेदेखि हाम्रो चाहिँ नहुने कुरा छैन, हाम्रो यहाँ सफल हुन्छ।
महोत्सव अवधिभर स्थानीय बासिन्दा र छिमेकी जिल्लाका आगन्तुकहरूको आवत जावत बाक्लो रूपमा देखिन्थ्यो। महोत्सवलाई व्यवस्थित बनाउन सत्य कवीर सम्मानित सेवा सदन अन्तर्गत विभिन्न समितिहरू गठन गरिएका थिए। यिनै समिति मार्फत सम्पूर्ण कार्यहरू व्यवस्थित गरिएका थिए। सत्य कवीर सम्मानित सेवा सदनको अगुवाईमा औराहावासीको सहभागितामा सुरु भएको विकासको यो अभियान साँच्चीकै नमुना छ। यही अभियानको एक पाटोको रूपमा रहेको औराहा महोत्सव पनि सफलतापूर्वक सम्पन्न भयो। यसले स्थानीय बासिन्दालाई आफ्नो विकास आफै गर्न उत्प्रेरणा दिएको छ। यो समुदायको सामूहिक विकासको पवित्र कार्यले स्थानीय मानिसको सहभागितामा विकास कसरी सम्भव हुन्छ भन्ने कुराको नमुना प्रस्तुत गरेको छ। यो कार्यमा बाल बालिकादेखि वृद्ध वृद्धा सबैको सक्रिय सहभागिता छ। सबैको यो उत्साहजनक सहभागिताले औराहालाई नमुना गाउँको रूपमा स्थापित गर्ने सपना पूरा हुने सम्भव छ भन्ने कुराको प्रारम्भिक संकेत दिइसकेको छ।
यो समाजलाई एउटा आम्दानीको स्रोत वृद्धि गराउने, जस्तै चाहिँ पशुपालन व्यवसायको छुट्टै गर्ने, कुखुरा पालन व्यवसायलाई छुट्टै गर्ने, तरकारी खेती छुट्टै गर्ने, एउटा व्यापारिक क्षेत्रलाई छुट्टै रूपले लैजाने भन्ने किसिमका चाहिँ सोचहरू उहाँको आइराखेको छ अहिलेसम्म। अब।